सही नसक्नुको गर्मीबाट सुरु गरेको तमोर कोरिडोरको यात्रामा भेटिने गाउँ बस्तीहरू हामीलाई स्वागत गर्न बसेका हुन् कि जस्तो देखिन्छन्। तमोर नदीमै पाइने असला माछाको स्वाद चाख्न पर्यटकहरू पुग्ने यी ठाउँहरू बिछट्टै सुन्दर र मनमोहक देखिन्छन्। तमोर कोरिडोरको आसपास रहेका सुन्दर गाउँ बस्तीहरू निहाल्दै आज हामी तमोर नदीको सङ्गीतमा गीत भर्दै आज हामी ओलाङचुङ गोलासम्म जोडिने तमोर कोरिडोरको यात्रा गर्नेछौँ। फाटिला खेतहरूको बस्तीहरूले भरिएको तमोर कोरिडोरको आजको यात्रालाई अगाडि बढाउँ है त। हाम्रो यात्रा सुरु भयो धनकुटाको शहीद भूमि गाउँपालिकाको सिमले बजारबाट। अरुण नदीको किनारमा नै अवस्थित रहेको यो ठाउँ कुनै समयको पहाडतर्फको यात्रीहरूको बासको चाँजो पाँजो मिलाउने ठाउँ थियो, तर हाल भने यो सुनसान छ। सिमलेबाट पारिपट्टि भोजपुरको अन्तिम गाउँ कोप्चे देखिरहेको छ। यो ठाउँमा गर्मी यति धेरै छ कि सूर्यको ताप यही खनिएको छ कि जस्तो महसुस हुँदैछ। लाग्दैछ यहाँ अहिले हावा पनि हराएको छ। अब भने यो गर्मीलाई तह लगाउन हाम्रो तमोर कोरिडोरको यात्रा यहीबाट सुरु भयो। सिमलेबाट बाटो उकालियो। आकाशमा बादलहरू पनि तैरिरहेको दृश्यले कतै आज झरी पनि पो पर्ने हो कि जस्तो देखिरहेको छ। पहाडको धारैधार निर्माण गरिएको सडकमा यात्रा गर्दा हलिउडको कुनै फिल्ममा यात्रा गरेको हो कि जस्तो देखिन्छ। केही माथि भेटिएको दो बाटोको दाहिनेतर्फको बाटो समातेर हामी तमोर कोरिडोरको यात्रातर्फ अगाडि बढ्यौँ। पोखरे जिमी भन्ने गाउँ केही ओह्रालो यात्रा गर्न बित्तिकै पुगियो। पोखरे जिमी गाउँ पार गरेर पुनः हामी तमोर नदीको किनारै किनार अगाडि बढ्न सुरु गर्यौँ। साना साना गाउँ बस्तीहरू निहाल्दै अन्ततः हामी पुग्यौँ घङ्गरू भन्ने सुन्दर गाउँ। यो गाउँ तमोर नदीको किनारमा नै भएकोले गर्दा यहाँ प्रशस्त आँप खेती पनि हुने रहेछ। फाँटिला उर्वर खेतीहरू भएको यो ठाउँ निकै नै आकर्षक देखिरहेको छ। हामी अझै अगाडि बढ्यौँ। केही बेरको यात्रापछि हामी पुग्यौँ सफाइटार भन्ने सुन्दर गाउँ। यहाँ नदीको किनारतर्फ बस्ती बसाइएको रहेछ भने बस्तीदेखि उँभोतर्फ प्रशस्त मकै खेती गरिएको रहेछ। यही गाउँदेखि अलिकति पर गोपालपुर भन्ने ठाउँ पनि देखिँदै थियो। गोपालपुरको खेल मैदानमा पानी जमेको दृश्य पनि देखिँदैछ। हामी अब जाने त्यहीबाट हो। यो ठाउँमा निकै गजब तरिकाले तमोर नदी घुमेको रहेछ। तमोर पारीको ठाउँलाई भने तातो पानी भनिँदो रहेछ। तमोरमा बाढी आइरहेकोले आज पानी निकै धमिलो देखिँदैछ। हामी सफाइटारबाट पुनः तमोर कोरिडोरको यात्रामा अगाडि बढ्यौँ। बाटो कच्ची भएकोले ठाउँ ठाउँमा भने निकै नै विपरीत तर्फबाट आउने सवारी साधनले धुलो खुवाइराखेको छ। रुगा लाग्छ कि जस्तो अनुमान लगाउँदै म अगाडि बढिरहेँ। साना साना खोला खोल्ची अनि खहरेलाई पार गर्दै हामी भने तमोर कोरिडोरको यात्रामा अगाडि बढिरह्यौँ। यो बाटोमा प्रशस्त नै आँप खेती गरिएको दृश्य पनि देखिरहेको थियो। अब भने केही बेरमा हामी साप्तिङटार भन्ने स्थानमा पुग्यौँ। निकै बाक्लै बस्ती भएको फाटिलो ठाउँमा भएको बस्ती रहेछ साप्तिङटार। शहीद भूमि गाउँपालिकामा नै पर्ने साप्तिङटार गाउँ यो पालिकाको आजको यात्राको अन्तिम गाउँ पनि रहेछ। अब भने हामी साप्तिङटारबाट एउटा सानो खोला तरेर पुनः अगाडि बढ्यौँ। खोलाको नाम तपाईलाई थाहा भए कमेन्ट गर्नुहोला। यो खहरे खोला तरेपछि भने धनकुटा नगरपालिकाको सीमा प्रारम्भ भयो। अब यो सुन्दर गाउँलाई चाहिँ बेतहरा भनिँदो रहेछ। सडकदेखि केही माथि यहाँ निकै बाक्लै बस्ती रहेछ। सडकको दायाँ बायाँ भने प्रशस्त नै मकै खेती गरिरहेको दृश्य देखिरहेको छ। गाउँदेखि केही पर भने तमोर नदी निकै मजाले फिजिएको रहेछ। पारीतर्फ सागोरीगढी गाउँपालिकाको सुन्दर सुन्दर गाउँ बस्तीहरू देखिरहेको छ। तमोर नदी सुसाउँदै सप्तकोशीमा मिसिन अगाडि बढिरहेको थियो। हामी पनि पुनः तमोर नदीको किनारै किनार अगाडि बढिरह्यौँ। केही अगाडि बढ्न बित्तिकै हामी चिम्सुवा भन्ने गाउँमा पुग्यौँ। यो गाउँमा प्रशस्त आँप खेती व्यावसायिक तरिकाले नै गरिरहेको दृश्य देखिरहेको छ। साँच्चीकै नेपालमा गर्ने हो भने धेरै सम्भावनाहरू छन्। यो बाटोमा भएको लोभलाग्दो आँप बगानको दृश्यले यही बताइरहेको थियो।
भिरै भिरको बाटोलाई काटेर निर्माण गरिएको सडकमा यात्रा गर्न पाउँदा निकै मजा पनि लागिरहेको छ। तमोर नदीको बहावसँगै चल्ने हावाको सिरेटोले छुट्टै आनन्द पनि दिइरहेको छ। अब भने केही पर मूलघाट देखिन सुरु गर्यो। हामी अझै अगाडि बढ्यौँ। निकै लामो यात्रापछि हामी पुग्यौँ मूलघाट। 200 मिटर लामो मोटरेबल पुल रहेको यो मूलघाट धनकुटा नगरपालिका र साँगुरीगढी गाउँपालिकालाई जोड्ने ठाउँ पनि हो। यो ठाउँमा सिजनेबल फलफुलहरू प्रशस्त नै पाइन्छ। तमोर नदीमा भेल आइरहेकोले गर्दा आज भने निकै धमिलो पानी देखिरहेको छ। अब भने मूलघाटको साँगुरीगढी गाउँपालिका आसपासको फाटिलो जमिन पनि निकै नै आकर्षक देखिरहेको छ। हामी भने मूलघाटमा एकछिन खाजा खानको लागि अल्मलियौँ।
अहिले चाहिँ हामी मूलघाटमा खाजा खाँदैछौँ। हाम्रो मनोज सर, यता हाम्रो भाइ, हामी अर्ग्यानिक चना प्लस चियाको टेस्ट लिइरहेको छौँ।
अब भने हामी मूलघाटको पुल तरेर केही मिनेट कोशी राजमार्गको यात्रा गर्नुपर्ने हुन्छ। यो बाटोले पूर्वी पहाडी जिल्लाहरूलाई जोड्ने काम गर्दछ। केही अगाडि बढेपछि हामी देब्रेतर्फको बाटो समातेर अगाडि बढ्यौँ। मूलघाट माथिको तमोर कोरिडोरमा भने बाटो निकै पिच रहेछ। बाटो पक्की भएकोले यात्रा गर्न पनि निकै नै सहज भइरहेको छ। तमोर नदी पारीतर्फको धनकुटा नगरपालिका आसपासको चुच्चा पहाडहरू निकै नै सुन्दर देखिरहेको छ। सदियौंदेखि ध्यान गरेर गजधम्म परेर ध्यान गर्दै बसिरहेको कुनै जोगी जस्ता देखिने पहाडहरू साँच्चीकै आकर्षक देखिन्छन्। हामी तमोर कोरिडोरको यात्रामा पुनः अगाडि बढ्यौँ। कतै कतै भने बाटो अझै पक्की भइसकेको छैन। बाटो धुलाम्मे छन्। पहाडको काखमा बेरेर बसेको यो सडकहरू हजारौं यात्रीहरूको दुःख सुखलाई आफ्नो छातीभित्र लुकाउन बसिरहेको जस्तो देखिरहेको छ। आकाशलाई आज तुवालोले छपक्कै छोपेको छ। लाग्दैछ यो बाटोको आकाशले निलो रङलाई लुकाएर सेतो रङको घुम्टो ओढेर बसेको छ। पर पर डाँडाको टाउकोतिर कुहिरो हेर्दा प्रकृतिले बाँधिदिएको सेतो फेटा जस्तो देखिरहेको छ। भित्रभित्रै मन भारी बनाएर बसिरहेको भावुक आकाश मुनिको तमोर कोरिडोरलाई हामी भने पछ्याइरह्यौँ, पछ्याइरह्यौँ। तमोर कोरिडोरमा नै पर्ने झ्याम्टे बरगाउँलाई पार गरेर अलि पर पुग्दा चट्टानलाई फोडेर निर्माण गरिएको तमोर कोरिडोरको बाटोमा हामी हिँडिरहेका छौँ। मानिसको पाइतलाहरूलाई बाटो दिनको लागि आफ्नो छाती काट्न तयार यो भिड देख्दा माया पनि लागेर आयो। सडकमा हिँड्ने यात्रीहरूलाई पहरेदार जस्तो भइरहेको यो भिडलाई निहाल्दै हामी अगाडि बढिरह्यौँ। केही अगाडि बढेर कमुवा खोला पार गरिसकेपछि पुनः तमोर कोरिडोरको बाटोलाई हामीले पछ्याउन सुरु गर्यौँ। यतातर्फ निर्माण गरिएको सडक आसपास हावाको धुनमा मस्त झुमिरहेका रुखहरू देखिरहेको थियो। हामी भने निरन्तर तमोर कोरिडोरको यात्रामा अगाडि बढिरह्यौँ। केही बेरमा हामी कुसेटार भन्ने स्थानमा पुग्यौँ। यही गाउँको छेउमा युवा खिवेलुङ भन्ने स्थान पनि रहेछ। कुसेटार गाउँमा अहिले भने प्रशस्त नै खेतीपाती गरिरहेको दृश्य पनि देखिरहेको छ। तमोर नदीसँगै टाँसिएर बसिरहेको यो गाउँ हरियालीको न्यानो काखमा लुटपुटिँदै बसिरहेको हो कि भन्ने भान हुन्छ। गाउँदेखि केही तल भने तमोरको किनारमा बाँझो जमिन देखिरहेको छ। सायद तमोरको बाढी पसेर उक्त ठाउँमा खेती गर्न छोडिएको हुनुपर्दछ। तमोर नदीदेखि पारिपट्टि छतर जोरपाटी गाउँपालिकाको भूभागहरू पनि देखिरहेको छ। तपाईलाई कुसेटार कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी पुनः तमोर कोरिडोरलाई पछ्याउँदै अगाडि बढिरह्यौँ। कुसेटार गाउँको सिमाना भएर बहने रगुवा खोला तरेपछि भने चौबिसे गाउँपालिकाको सिमाना सुरु हुने रहेछ। चौबिसे गाउँपालिका सुरु हुन बित्तिकै बोधे भन्ने गाउँ भेटिने रहेछ। बोधे गाउँदेखि केही तल भने डाँडाको टुप्पोमा नै खेती गरिरहेको दृश्य पनि देखिरहेको थियो। निकै आकर्षक स्थानमा रहेको यो बोधे गाउँ तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब पुनः हामी चौबिसे गाउँपालिका अन्तर्गत रहेको तमोर कोरिडोरको यात्रा गर्न सुरु गर्यौँ। केही अगाडि यात्रा प्रारम्भ गरिसकेपछि हामीले हसेमालुङ भन्ने ठाउँ भेट्टायौँ। यतातर्फको बस्तीहरूमा भने विभिन्न प्रकारको ढुङ्गाहरू राख्ने प्रचलन रहेछ। जस्तै अघि खिबेलुङ भने जस्तै यतातर्फ हसेमालुङ भन्ने स्थान रहेछ। समय भए तपाईँ पनि त्यो ढुङ्गा पनि अवलोकन गर्न सक्नुहुनेछ। अब भने हामी छरुवा खोला पार गरेर तमोर कोरिडोरको बाटोमा पुनः अगाडि बढ्यौँ। बाटोमा केही अगाडि बढिसकेपछि भने हामीले नावा खोला भेट्यायौँ। धनकुटा जिल्ला र पाँचथर जिल्लाकै सिमाना नावा खोलाले छुट्याएको रहेछ। भेल नआउँदा खोला सानै देखिए पनि वर्षायाममा भेल आउँदा यो खोलामा निकै ठुलै भल आउने रहेछ। यो खोलाको धनकुटा जिल्लाको चौबिसे गाउँपालिकामा पर्ने डिटार कुरुलेतर्फका केही खेती पनि गरिरहेको दृश्य एकदमै आकर्षक देखिरहेको थियो भने पाँचथरतर्फ भने खेतीयोग्य जमिनहरू खासै छैन रहेछ। यो नावा खोलादेखि दुवै जिल्लाको पहाडतर्फ माथितर्फ कच्ची सडक पनि निर्माण गरिएको छ। तमोर कोरिडोरको यात्रामा तमोरलाई छेउबाट नै निहाल्ने यो उपयुक्त भ्यू पोइन्ट पनि जस्तो लाग्यो हामीलाई। अब पुनः तुम्बेपा गाउँपालिकाको भूभागमा रहेको तमोर कोरिडोरको यात्रामा हामी अगाडि बढ्यौँ। यो तमोर कोरिडोरको यात्रामा प्राय खोलामा भने बाटो पक्की नबनाइएको रहेछ। लोखुवा दोभान आसपास पुग्दा पनि दृश्य त्यस्तै देखियो। आकाश छुन लम्किरहेका जस्ता देखिने यी पहाडहरू बादलको सेता बुट्टाहरूलाई चिर्न तम्सिरहेको जस्तो पनि देखिरहेको छ। हामी पुनः लोखुवा दोभानबाट तमोर कोरिडोरको बाटो पछ्याउन थाल्यौँ। यतातर्फको भूभागमा भने तमोर नदी निकै मजाले फिजिएर बग्दो रहेछ। खासै धेरै रुखहरू नभएको यो स्थानको पहाडहरू पनि निकै नै लोभ लाग्दा देखिरहेका छन्। केही अगाडि बढिसकेपछि भने हामीले तुम्बेवा गाउँपालिका र कुम्माइक गाउँपालिकाको सिमाना सावा खोला भेट्यायौँ। सावा खोला दोभान आसपासको खेती क्षेत्रलाई निहाल्दा प्रकृतिले बेरेको हरियो मखमली सारी जस्तो देखिरहेको थियो। अब भने हामी पाँचथर जिल्लामा नै पर्ने निकै नै उर्वर जमिनले भरिभराउ सावा खोला आसपासको भूभागहरू छिचोलेर उकालिएको तमोर कोरिडोरको बाटोलाई पछ्याउन सुरु गर्यौँ। केही उकालो लागेर तेर्सो यात्रा गरेपछि हामीले निकै सुन्दर सुन्दर पहाडहरू चिरेर बनाइएको तमोर कोरिडोरको बाटो भेट्यायौँ। सुन्दर सुन्दर पहाडहरूमा वर्षायामको समयमा पनि खासै धेरै रुखहरू थिएनन्। यस्तै पहाडहरूको तमोर कोरिडोरको बाटो छिचोलेर हामी कुम्माइक गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने भुल्के भन्ने स्थानमा पुग्यौँ। कुम्माइक गाउँपालिका आसपासको सुन्दर सुन्दर पहाडहरू निहाल्दै अगाडि बढ्दा पहाडहरू बादलसँग लुकामारी खेलिरहेको हो कि जस्तो पनि दृश्य देखिरहेको थियो। तमोर कोरिडोरको पक्की सडकमा सवारी साधनहरू आफ्नै रफ्तारमा दौडिरहेको थियो। भुल्केदेखि अगाडि बढिरहँदा भने आकाशमा बादलको टुक्राहरूले रमाइलो गरिरहेको हो कि जस्तो दृश्य देखिरहेको छ। यही भुल्के गाउँबाट सिधै तलतिर झरेर भविष्यमा सञ्चालनमा आउने तमोर कोरिडोरमा जाने बाटो पनि छ, तर अहिले भने हामी पक्की सडकलाई पछ्याउँदै अगाडि बढ्यौँ। अहिले भने हामी स्यारुम्बा आसपासको भूभागहरूमा यात्रा गरिरहेका छौँ। यो स्यारुम्बा आसपासतर्फको तमोर कोरिडोरको बाटो भने निकै नै आकर्षक पनि देखिरहेको छ। तमोर कोरिडोरको बाटो पुरै नबनिसकेकोले गर्दा सायद धेरै यात्रीहरू यही बाटो हिँड्नु हुँदो रहेछ। अब पुनः हामी अझै अगाडि बढ्यौँ। अब भने हामी कात्तिके भन्ने स्थानमा पुग्यौँ। तमोर नदीको किनारमा नै अवस्थित रहेको यो स्थानमा गाउँ बस्तीहरू निकै नै आकर्षक देखिरहेको छ। तमोर नदी भने धमिलिएर सप्तकोशीलाई भेट्न अगाडि बढिरहेको छ। एकछिन कात्तिके आसपासको गाउँ बस्तीहरू निहालेर हामी पुनः अगाडि बढ्यौँ। अब भने केही बेरको यात्रापछि हामी हाङठुवा भन्ने ठाउँमा पुग्यौँ। गाउँमा प्रशस्त मकै खेती गरिरहेको दृश्य देखिरहेको थियो, तर दुःखद कुरो यो गाउँमा अहिले पनि पानीको समस्याको कारणले गर्दा बस्ती नै छोडेर बसाइसराई जानेहरूको तातीले गर्दा गाउँ रित्तिएको एक दाइले सुनाउनुभयो।
गाउँको नाम चाहिँ के पो भन्नु पऱ्यो?
आङठुवा।
हाङठुवा। अनि यो अहिले बाटो पिच भएर पनि मान्छेले बसाइ सर्न थाले।
बसाइ सरिराखेका छन् पानीले गर्दा,
यो ठाउँमा पानीको सङ्कट छ।
पानीको सङ्कट छ।
ए, तर यो सडक आइसके पछाडि त अब यहाँबाट तपाईँहरूलाई अन्य ठाउँतिर जान पनि निकै सजिलो छ है।
हजुर, बसाइ सर्दैछौँ।
त्यही पनि मान्छेले बसाइ सर्दैछ।
अब हामी हाङठुवाबाट केही अगाडि बढिसकेपछि हाङथाकुवा भन्ने गाउँमा पुग्यौँ। यो गाउँबाट भने केही किलोमिटर सडक कच्ची रहेछ। यतातर्फको गाउँ बस्ती आसपास भने निकै नै बाक्लै बोट बिरुवाहरू पनि देखिरहेको थियो। साना साना पहाडी स्टाइलको बारीको कान्लाहरूले पनि गाउँलाई अझ धेरै सुन्दर बनाइरहेको थियो। हामी अझै अगाडि बढ्यौँ। केही अगाडि बढेपछि बाटो ओह्रालियो। कच्ची बाटो भएकोले गर्दा बाटोमा निकै नै धुलो पनि उडिरहेको थियो। धुलोले गर्दाखेरि यात्रा गर्न पनि निकै नै मुस्किल भइरहेको थियो। यद्यपि हामी अगाडि बढिरह्यौँ। केही बेरको ओह्रालो यात्रापछि हामी पुग्यौँ शिवा खोला। यस स्थानलाई दोबान बेसी पनि भनिँदो रहेछ। यस शिवा खोला आसपास निकै ठुलो पहिरो पनि झरिरहेको दृश्य कहाली लाग्दो देखिरहेको थियो। यस स्थानमा केही खाजा खाने होटलहरू पनि देखिँदै थिए। यही खोलाले कुम्माई गाउँपालिका र फिदिम नगरपालिकाको सिमाना छुट्याउने काम पनि गर्दो रहेछ। अब भने शिवा खोलाबाट उकालिएको बाटोलाई पछ्याउँदै हामी फिदिमतर्फ जाने बाटो र माझीटारतर्फ जाने बाटो छुट्टिने बिन्दुमा पुग्यौँ। अब भने हामी माझीटारतर्फ अगाडि बढ्यौँ। केही बेरको कच्ची बाटोको यात्रापछि हामीले फिदिमतर्फबाट झरेको पक्की सडकलाई भेट्ट्यायौँ। अब भने हाम्रो बाटो निकै नै सहज हुनेछ। घुमाउरा नागबेली आकारको बाटो हुँदै तमोर नदीको किनार नै किनार तमोर कोरिडोर हुँदै हामी अगाडि बढिरह्यौँ। यी नागबेली आकारको बाटोहरू निहालिरहँदा निकै नै आकर्षक अनि सुन्दर पनि देखिरहेको थियो। अब भने हामी माझीटारतर्फ अगाडि बढिरह्यौँ। केही बेरको यात्रापछि हामी माझीटार पुग्यौँ। यो स्थान हेवा खोलाको किनारमा नै अवस्थित रहेछ। मध्य पहाडी लोकमार्ग र तमोर कोरिडोरमा नै पर्ने माझीटारमा तमोर नदीमाथि पुल पनि बनेको रहेछ। हामी यहाँ एकछिन माछा खाएर पुनः अगाडि बढ्यौँ।
र माझीटारमा चाहिँ चट्टसँग यस्तो माछा चिउरा अनि काँक्राको स्वाद लिँदैछौँ। यहाँबाट हेवा खोलातर्फ अगाडि बढ्यो। अब हेवा खोलाबाट हामी अझै गणेश चोकतर्फ अगाडि बढ्ने नै हो। तर बाटो चाहिँ अब यतातिर अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि रहेछ। अब यो थोरै अगाडिबाट चाहिँ मध्य पहाडी लोकमार्गलाई चाहिँ हामीले छोडेर फेरि अगाडि बढ्यो। खै त साथीभाइ हो, ल है यस्तो रहेछ बाटो चाहिँ, अझै यता तलतिर जाने बाटो रहेछ। अब यहाँबाट अझै अगाडि बढ्यो भने खै कता कता बाटो हौ।
केही अगाडि बढिसकेपछि भने हेवा खोलासँग हाम्रो भेट भयो। यो खोला निकै नै विशाल रहेछ। खोलामा बाढी आइरहेकोले गर्दा खोला तर्न निकै नै गाह्रो हुने देखियो। त्यसैले हामीले तमोर कोरिडोरको यात्रालाई यहीँ टुङ्ग्याउने निधो गर्यौँ।
त्यो हेवा खोला त निकै विशाल ठुलो भएछ, अब यो त तर्नै नसकिने भयो नि त। अब साथी हो यस्तो छ हेवा खोला एकदम धारिलो तरिकाले बगेर आइरहेछ। अब त्यही भएर यो खोला तर्न सकिएन। अब जाने बाटो त त्यहाँबाट हो। अब यहाँबाट थोरै टर्निङ हान्नु बित्तिकै पिच रोड पनि आउँदो रहेछ, तर अब हेवा खोलाबाट अगाडि बढ्न सकिएन।
आजको यस भिडियोमा हामीले तपाईहरूलाई तमोर कोरिडोरको यात्रा गरायौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला।